बाटो यस्तो भएरै हो मैले गाडी नलगिगएको योपालि चाहिँ। यस्तो खतम बाटो कहिले पनि बनिन आँटेन। यो मङ्गलबारेको बाटो चाहिँ यस्तो खतम, यस्तो खतम भएको छ, झन् पानी पर्दा खतम हुन्छ। आज चाहिँ म जाँदैछु लुम्देतिर साथीहरू, इलामबाट, इलामको स्ट्यान्डबाट म चाहिँ गाडी चढेँ। सधैँ म मङ्गलबारेसम्म चाहिँ स्कुटर लिएर जान्थेँ, तर योपालि चाहिँ बाटो खतम छ भन्ने सुनेरै मैले नलगिगएको हो। अनि लुम्दे भन्ने ठाउँ चाहिँ मेरो फर्स्टचोटि हो साथीहरू, कस्तो के छ भनेर मलाई के पनि थाहा छैन, तर म तपाईँहरूलाई म सँगसँगै देखाउँदै लानेछु। अलिक अगाडि अघिल्लो दिनहरूतिर त पुरै घुम्यो ओऱ्यो, अब फेरि काम त स्टार्ट गर्नै पर्ने हुन्छ। अनि अब हामी पुग्यौँ बिहाघरतिर। बिहाघर पुग्दा लगभग 4देखि 5 घन्टा लागेको थियो होला इलामबाट पुग्नको लागि। बिहाघरमा पुग्न साथ हामीले खाजा खायौँ, रोटी तातो तातो यस्तो मिठो थियो, यो रोटी र चिया खायौँ। त्यस पछाडि मेहेन्दी सुरु गर्नुपर्ने थियो। रातै परिसकेको थियो, पुरै रात परेको थियो, ढिलो पुग्यो, गाडीले ढिलो लगेको कारणले गर्दा। गाडीमा मातेर उस्तै कति बिजोक भएको थियो मेरो, तर पनि लगभग पुगेर मेहेन्दीहरू सकेर भनौँ न लगभग यतिखेर सकिएको थियो। पुरै रात परिसकेको थियो, फोटो खिच्नको लागि पनि तयारी हुँदै थियो। सबै मेहेन्दीको कार्यक्रमहरू सकेर बिहानै उठेर अब फेरि मेकओभर स्टार्ट गरेर फेरि मलाई इलाम फर्किनु छ। उहाँको मेकओभर सकेर उहाँ चाहिँ एकदमै प्रिटी ब्राइड हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई 2-3 महिना अगाडि नै बुक गर्नुभएको थियो उहाँको लागि। अनि उहाँले होम सर्भिसको लागि उहाँको घर बोलाउनु भएको थियो। अनि म त घुमाइ पनि हुन्छ भनेर यस्तो राम्रो रहेछ ठाउँहरू पनि, सबै कुराहरू फल्ने, कस्तो मजा आयो मलाई चाहिँ। अनि उहाँ पनि एकदमै राम्रै हुनुहुन्थ्यो, एकदमै मजाको भनौँ न। अनि त्यस पछाडि अब मैले भारी कसेर फेरि हिँडेँ म। यस्तो गर्मी भएको थियो मलाई, यस्तो गर्मी भएको थियो, यस्तो गर्मीमा पनि यस्तो गर्मीको लुगा लाएँ। त्यस पछाडि अब म हिँडेँ फेरि इलामतर्फ। यति बिजोक हुन्छ साथीहरू, यति धेरै टाढो बाटो होइन, कति धेरै गाह्रो भएको थियो, तर पनि ठिकै छ भन्दै म मङ्गलबारे आइपुगेँ। मङ्गलबारे आइपुग्दा लगभग 2 बजेको थियो। त्यस पछाडि मैले खाजा खाएँ। अब खाजा खाएर फेरि लक्कर लक्कर हिँड्नु पऱ्यो भनेर ठ्याक्क आएको, गाडी पनि ठिक्क रहेछ मङ्गलबारे बजारमा। त्यहाँबाट फेरि गाडी चढेर म सरर आएँ इलामतर्फ। अनि यस्तो बाटो प्लस अनि मौसम पनि यस्तो भइरहेको थियो, त्यो पनि म चाहिँ पछाडि सिटमा बसेर, थर्ड सिटमा, गाडीको थर्ड सिटमा बसेर भमिट गर्दै गर्दै आएको, कस्तो बिजोक भयो होला। अनि यो मेरो चाहिँ अनुरोध अस्तिबाट पनि, अस्तिको भ्लगमा पनि भनेको थियो, बाटो चाहिँ प्लिज बनाइदिनुहोस्, मलाई एकदमै गाह्रो भयो। भोलिको भिडियोमा भेटौँ। Thank you for watching, guys.